हेलो, नमस्ते। SO 576, subject name household and family in transition. त्यसपछि अब अहिलेको पार्टमा छ chapter 5, intra household relationship and change, आन्तरिक घरधुरी सम्बन्ध र परिवर्तन। यहाँ इन्ट्रा भन्ने बित्तिकै आन्तरिक घरधुरी, एउटा धेरै घरधुरीहरू बिचको सम्बन्ध भनेर। अर्को छ इन्टर हाउसहोल्ड भन्ने टर्म पनि आउँछ, त्यसमा चाहिँ एउटा घरधुरी भित्र नै हुने सम्बन्धहरू। त्यसपछि फर्स्ट क्वेसन छ, what is the life course perspective on intergenerational connection in family? परिवारमा अन्तरपुस्तैनी सम्बन्धको जीवनावधि दृष्टिकोण के हो, उदाहरण दिनुहोस् भनेर क्वेसन सोधेको छ। अब यो चाहिँ के अरे life course perspective on intergenerational and generational connections भनेर चाहिँ आर्टिकलबाट लिएको। यो आर्टिकल लेख्नुभएको छ लिन्डा के जोर्ज र डेबोरा टी गोल्ड भन्ने दुईटा राइटर्सहरूले। अनि यसमा चाहिँ के भन्न खोजिएको छ भन्दा चाहिँ कसरी एउटा अन्तरपुस्तैनी एउटा घरधुरीको अन्तरपुस्तैनी सम्बन्धले कसरी त्यो घरधुरी र त्यो परिवारको संरचना र प्रकारमा असर पारिरहेको छ त, कसरी त्यो अन्तरपुस्तैनी सम्बन्धहरूले एउटा घरधुरीको स्ट्रक्चर चेन्ज गरिरहेको छ त, त्यसको बारेमा लेख्नुहोस्। अब लाइफ कोर्स भनेको चाहिँ जीवन अवधिभरिमा एउटा घरधुरीको स्ट्रक्चर फङ्सन अन्तर पुस्तैनी सम्बन्धहरूले कसरी चेन्ज गरेको छ, यही लेख्ने हो। अब यसमा मेनली गरेर पाँचवटा पोइन्टहरू छन् होइन। पाँचवटा पोइन्टमा फर्स्ट पोइन्ट छ verticalization of family, second point छ age condensed and age gapped family structures and intergenerational linkages, थ्रीमा छ truncated family structure and intragenerational linkages, फोरमा reconstituted families and intergeneration linkages, फाइभमा decreased family involvement of men. यिनी पाँचवटा कारणले गर्दा चाहिँ अन्तरपुस्तैनी सम्बन्धहरूले एउटा घरधुरीमा असर पारिरहेका छन् भनेर बुझ्नुपर्छ होइन। अब यसमा नेपालीमा भन्दा ए भन्नुपर्दा सुरुमा परिवारको लम्बिएकरण, भर्टिकलाइजेसन अफ फ्यामिली भनेर। अब यो भर्टिकलाइजेसन, यो लम्बिएकरण कस्तो भन्दा चाहिँ पुस्तैनी लम्बिएकरण के, जस्तो सुरुवात भयो जिजू हजुरबा जिजू हजुरआमा, त्यसपछि हजुरबुवा हजुरआमा, त्यसपछि बुवा आमा, त्यसपछि छोराछोरी, अनि छोराछोरीको पनि छोरा बुहारी, छोरा बुहारीबाट पनि नाति नातिना, पनाति पनातिनी भनेर यस्तो यो जुन परिवारको लम्बिएकरण छ नि, यो भर्टिकलाइजेसन छ नि, हो त्यसमा त्यसले गर्दा पनि यो हाउस होल्डमा चाहिँ चेन्जेस आउन सक्छ भनेर लेख्नु पर्यो। अब जस्तै लम्बिएकरणमा कसो, अब यहाँ बुकमा के इक्जाम्पल दिएको छ भन्दाखेरि क्यानाडामा एउटा सर्वे अनुसार चाहिँ महिलाहरूले आफ्नो फ्यामिली बनाउने, चाइल्ड बियर गर्ने त्यो फङ्सन्समा चाहिँ पहिला 90% थियो अरे सेन्ससमा, पछि चाहिँ घट्दै आएर चाहिँ 40% भयो अरे 1950sतिर। अनि अर्को स्टडीले के भन्छ भन्दाखेरि 16% एडल्ट्स चाहिँ 50 वर्षसम्म पनि आफ्नै बाआमाको घर आफ्नै बाआमासँग बस्दै आएको देखियो भनेर पनि एउटा स्टडीले भनेको छ 1860sतिर है। 1860तिर 50 वर्षसम्म पनि बस्दा रहेछन्। अब अहिले त त्यसरी बस्दैनन् नि त। अनि भनेपछि यो जेनेरेसन वाइज पनि एउटा हाउस होल्डको स्ट्रक्चर र फङ्सन्सहरू चेन्ज हुँदै जान्छ। जस्तै पहिला अब जिजू हजुरबा उहाँहरूको पालामा अब के थियो, अब सासू ससुरा भन्ने चलन थियो। अब अहिलेको जेनेरेसनको पालामा के हुन्छ त, अब मम्मी ड्याडी, मम ड्याड यस्तो भनिन्छ नि त, बुहारीहरूले पनि त्यस्तै भन्नुहुन्छ। त्यही भएर चाहिँ यसरी यो इन्टर जेनेरेसनल चेन्जेसहरू आएर पनि हाउस होल्डमा चेन्ज आउँछ। अब जस्तै जिजू बुवा हजुरबुवाहरूले मान्ने सोच अहिलेको यङ पार्टनर्सहरूलाई, बुवा आमाहरूलाई, हाम्रै बा आमाहरू पनि सोच चेन्ज हुन्छ नि त। त्यही भएर यसरी पनि चेन्ज हुन्छ अन्तर पुस्तैनी दृष्टिकोणबाट हेर्दा भनेर भन्ने। अनि सेकेन्डमा छ age condensed and age gapped family structures and intergenerational linkages.
यसलाई नेपालीमा भन्नुपर्दा के भन्नु पर्यो भन्दा उमेर सङ्घनीकृत र उमेर अन्तरीकृत परिवार संरचना तथा अन्तरपुस्तैनी सम्बन्ध। यसमा चाहिँ भन्न के खोजेको भन्दा यो एज कन्डेन्स्ड भनेको चाहिँ विवाहपछि छोराछोरी जन्माउने समय के समयलाई कम गराउने भन्न खोजेको के। एज कन्डेन्स्ड भनेको चाहिँ पहिलो सन्तान र दोस्रो सन्तानको बिचको चाहिँ उमेरको ग्यापलाई कम गराउने, कन्डेन्स्ड गराउने, के अरे सङ्घनीकृत बनाउने, सङ्कीर्ण बनाउने कि एज ग्यापलाई सानो बनाउने हो एज कन्डेन्स्ड भनेको। एज ग्याप्ड भनेको चाहिँ पहिलो सन्तानपछि अलि धेरै एजको ग्याप राखेर चाहिँ बल्ल दोस्रो सन्तान जन्माउने। यो दुईटा कारण होइन। त्यसपछि चाहिँ अन्तर जेनेरेसनल, अन्तर पुस्तैनीय सम्बन्ध भनेर चाहिँ भन्न खोजेको छ। जस्तै पहिलो एज कन्डेन्स्डमा चाहिँ विवाहपछि पहिलो सन्तान जन्माउने दर बढ्यो होइन, छिटो छिटो सन्तान जन्माइयो भने चाहिँ यो इन्टरजेनेरेसनल जेनेरेसन ग्याप अलि थोरै हुने भयो होइन, किनभने एउटै एउटै साथी साथी जस्तो सेयरिङ हुने, सबै हुने, सजिलो वातावरण बन्ने भयो। र यदि पहिलो सन्तानपछि चाहिँ अलि धेरै एज ग्याप राखेर दोस्रो सन्तानको जन्म भयो भने चाहिँ त्यो दोस्रो सन्तान र बुबा आमा को बिचको चाहिँ सम्बन्ध अलि राम्रो गाढा हुँदैन कि होइन, एउटा इमोसनल सपोर्ट त हुन्छ तर अन्डरस्ट्यान्डिङ हुँदैन भनेर चाहिँ यो आर्टिकलमा भनिएको छ होइन। ए उमेरको ग्याप जति थोरै भयो त्यति अन्डरस्ट्यान्डिङ बढी हुन्छ, त्यति इमोसनल सपोर्ट बढी हुन्छ, त्यति हाउस होल्डहरूमा चाहिँ स्ट्रक्चरल जेनेरेसनल ग्याप हुँदैन, कन्फ्लिक्टहरू आउँदैन। तर चाहिँ जति धेरै एज ग्याप भयो त्यति धेरै कन्फ्लिक्टहरू आउँछ, सपोर्ट हुँदैन, के अरे अन्डरस्ट्यान्डिङ हुँदैन भनेर लेख्नु पर्यो होइन। त्यसपछि चाहिँ अब अन्तर पुस्तैनी भयो नि त। अब जस्तै अब कान्छो छोरा, अब जस्तै कान्छो छोरै भनौँ, अनि कान्छो छोरा र जेठो छोराको बिचमा 10 वर्षको ग्याप छ भने त्यो बुबा आमा त 10 वर्ष अझै बढी बुढो भइसक्यो नि त। अनि जेनेरेसनल ग्याप भइहाल्यो, बुबा आमाको जेनेरेसन र त्यो कान्छो छोराको जेनेरेसन, अन्त जेनेरेसन ग्याप भइसकेपछि चाहिँ त्यहाँ अन्डरस्ट्यान्डिङ इक्विटी नभएर अनि हाउस होल्डको स्ट्रक्चर, फ्यामिलीको स्ट्रक्चर, कनेक्सन चेन्जेस हुनसक्छ भनेर लेख्नु पर्यो। अर्को छ truncated family structure and intra generational linkages. Truncated भनेको विच्छिन्न परिवार संरचना र अन्तरपुस्तैनी सम्बन्ध भनेर यसलाई नेपालीमा भनिन्छ। ट्रङ्केटेड भनेको काटिएको के, जस्तो कुनै पनि रुख काटेर ठुटो मात्रै बच्छ नि त्यो, अनि त्यो ठुटोको कुनै पनि हाँगाबिगा केही पनि हुँदैन हो, त्यस्तो ठुटो फ्यामिली स्ट्रक्चर र इन्ट्रा जेनेरेसनल लिङ्केज। अब इन्ट्रा भनेको अन्तर पुस्तैनी होइन, भनेको विभिन्न विभिन्न पुस्ता बिचको चाहिँ लिङ्केजेस भनेर भनेको। इन्टर भनेको एउटा पुस्ताभित्रकै होइन, एउटा फ्यामिलीभित्रकै एउटा पुस्ता। त्यसपछि चाहिँ इन्ट्रा भनेको धेरै जेनेरेसनको धेरै हाउस होल्ड बिचको चाहिँ कनेक्सन भनेर बुझ्नु पर्यो। अब ट्रङ्केटेड फ्यामिली स्ट्रक्चर भनेको त्यस्तो फ्यामिली स्ट्रक्चर जसमा चाहिँ कुनै पनि इन्डिभिजुअलले विवाह नगरिकन, फ्यामिली नबनाइकन, आफ्नो सिब्लिङ्सहरू, आफ्नो अफस्प्रिङ्सहरू केही पनि प्रड्युस नगरिकन एक्लै बसेको स्ट्रक्चरलाई ट्रङ्केटेड भन्छ, काटिएको होइन। अनि उसले अब के गर्न सक्छ भने आफ्नो सन्तान छैनन् भने आफ्नो जुन आफ्नो जेनेरेसनको या आफ्नो जेनेरेसनभन्दा माथिल्लो जेनेरेसनको जुन इन्डिभिजुअल्सहरू हुन्छ नि, ब्रान्चेसहरू हुन्छ, त्यसलाई चाहिँ आफ्नो मान्ने के, त्यसलाई अलि गाढा लगाव दिने भनेर बुझिन्छ। जस्तै कुनै पनि मान्छेले विवाह नगरिकन बस्यो भने उसको त्यो मान्छेको भतिजा, भतिज या भदै हुन्छ नि, उनीहरूलाई चाहिँ स्नेह दिने, उनीहरूसँग सम्बन्ध गाढा बनाउने प्रक्रिया भनेर बुझ्नु पर्यो होइन। अनि त्यसपछि अर्को चौथोमा छ reconstituted families and inter generation linkages. अब रिकन्स्टिट्युटेड फ्यामिलीज भनेको चाहिँ जस्तो बहुविवाह गरेर बनेको नयाँ फ्यामिली होइन, या फेरि डिभोर्स भएर चाहिँ जुन कुनै पनि दम्पतिले डिभोर्स गरेर उसको एउटा मेल फिगरले चाहिँ फेरि विवाह गरेर नयाँ फ्यामिली बनाउँछ भने त्यो फ्यामिली, नयाँ फ्यामिलीको र त्यो जुन पहिलाको विवाहपट्टिको छोराछोरीहरूको सम्बन्ध भन्न खोजिएको हो कि। नयाँ फ्यामिली र त्यो छोराछोरीको, सौतेनी छोराछोरीको रिलेसन त राम्रो नहुन सक्छ र त्यसको लागि चाहिँ पछि केही समयपछि के हुन्छ त, नयाँ फ्यामिलीबाट कुनै पनि सिब्लिङ्स बच्चा जन्मियो भने त्यो दुईटा सिब्लिङ्सको बिचमा चाहिँ अन्तर सम्बन्ध अलि राम्रो हुनसक्छ, किनभने जेनेरेसन ग्याप नहुन कम हुन गयो नि त। त्यही भएर चाहिँ यो पछि पहिला छुट्टिएर फेरि विकसित भएको परिवार र अनि अन्तर पुस्तैनीय सम्बन्धहरू भनेर बुझ्ने क्या। जस्तै त्यही डिभोर्सवाला इक्जाम्पल दिएर डिभोर्सी प्यारेन्ट्सहरूको र अनि डिभोर्सीहरूको चाहिँ चिल्ड्रेनहरूको बिचको चाहिँ जेनेरेसन ग्याप बढी हुन्छ अनि अन्डरस्ट्यान्डिङ हुँदैन। अब र त्यसको लागि सहज बनाउनलाई फेरि नयाँ कुनै अफस्प्रिङ सिब्लिङहरू जन्मियो भने चाहिँ त्यसमा चाहिँ इन्टर जेनेरेसनल ग्याप कम हुन्छ अनि त्यहाँ केही बल्ल त्यो दुईवटा भाइहरूको बिचमा चाहिँ अलि धेरै गाढा कनेक्सन हुनसक्छ भनेर चाहिँ इक्जाम्पल दिन सकियो। अनि decreased family involvement of men। अब पहिल्यैदेखिबाट चाहिँ के हुँदै आएको छ भन्दा पहिल्यैको पुस्तादेखि चाहिँ मेल फिगरले बाहिर गएर काम गर्ने, दुःख गर्ने, आफ्नो दिनको सबैभन्दा धेरै आवर्स चाहिँ बाहिरै इङ्गेज हुने, त्यसपछि चाहिँ इन्कम जेनेरेसन गर्ने अनि इन्स्ट्रुमेन्टल रोल प्ले गर्ने भन्ने सोच छ होइन। अनि त्यसपछि त्यसले गर्दा चाहिँ परिवारको धेरै प्रोसेसहरू, एक्टिभिटिजहरू, फ्यामिली फङ्सन्सहरूमा चाहिँ मेनको भूमिका कम भएकाले पनि यो इन्टरजेनेरेसनल ग्याप हुनसक्छ। जस्तै चाहिँ अब दिदीबहिनीमै हेरौँ न, केही घरमा पूजाआजा भयो, एक्टिभिटी केही पऱ्यो भने दिदीबहिनी एकजुट हुन्छन्, काम गर्छन्, हेर्छन्, फ्यामिली हेर्छन्, सबै गर्छन् होइन। अब मेनमा यदि दुईवटा भाइ केही गरेर मिलेनन्, कुनै पनि फङ्सन्सहरूमा दाइभाइहरू जुटेनन्, केही गरेनन् भने उनीहरूको बिचमा यत्तिकै पनि ग्याप बढ्दै जान्छ। अनि बुबा र छोराको पनि भेटघाट भएन, कुनै पनि फ्यामिली फङ्सन्समा एकजुट भएनन् भने त्यही पनि बुबा र छोरा बोल्न छोड्छन्, दाजुभाइ पनि बोल्न छोड्छन्। अनि यसै पनि काम गर्नुपर्छ, इन्कम जेनेरेसन गर्नुपर्छ भनेर यसै मेनहरू पहिल्यै फ्यामिलीबाट पनि टाढा भइसकेका हुन्छन्। र यिनै पाँचवटा कुराले गर्दा चाहिँ अन्तरपुस्तैनी सम्बन्धहरू, परिवारको अन्तरपुस्तैनी सम्बन्धहरू बुझ्न सकिन्छ होइन। अब त्यही हो, पुस्ता पुस्ता हुन्छ। अब हजुरबा हजुरआमाले सोच्ने सोच अर्कै हुनसक्छ र मोडर्न अहिलेको यो नाति पनातिनीहरूले सोच्ने सोच पनि चेन्ज हुनसक्छ। त्यसमा चाहिँ त्यो यिनी यिनी कारणले गर्दा यो अन्तर पुस्तैनी सम्बन्धहरूले चाहिँ एउटा जीवनमा चाहिँ असर पार्छन्, कसरी परिवारको स्ट्रक्चर चेन्ज हुन्छ, कसरी फङ्सन्स चेन्ज हुनसक्छ भनेर चाहिँ लेख्ने। यति नै थियो पहिलो क्वेसन। र दोस्रो क्वेसन के छ भन्दाखेरि चाहिँ what do you mean by cooperative conflict in family? Discuss the dimension of such cooperative conflict among family members or discuss how family relations involve a combination of congruence and conflict based on Amartya Sen's article Cooperation, Inequality and Family। Amartya Sen लेखेको आर्टिकल कोअपरेसन, इनइक्वालिटी र फ्यामिलीमा चाहिँ व्याख्या गरिएका की आर्ग्युमेन्ट्सहरूको बारेमा कुरा गर्नुहोस्। अनि त्यसपछि नेपाली सोसाइटीसँग पनि रिलेट गरेर इक्जाम्पल लेख्नुहोस् भनेर चाहिँ यसरी क्वेसन आउन सक्छ। यसलाई मैले नेपालीमा नि पढिदिन्छु। परिवारमा सहकार्यात्मक द्वन्द्व भन्नाले तपाईँ के बुझ्नुहुन्छ? परिवारका सदस्य बीच हुने त्यस्तो सहकार्यात्मक द्वन्द्वका आयाम छलफल गर्नुहोस् भनेर लेख्छ। अब फ्यामिलीमा बसिसकेपछि, एउटा सोसाइटीमा बसिसकेपछि मान्छेहरू नजिक आउँछन्, उनीहरू आफ्नो डेली एक्टिभिटिजहरूमा सेयरिङ हुन्छ होइन, चौबिसै घन्टा एकअर्कासँग सम्बन्धित भएर बस्नुपर्ने हुन्छ। त्यो गर्दा चाहिँ कहिलेकाहीँ विचारहरू, आइडियाज, दृष्टिकोण, सोचाइ, काम, कर्तव्य होइन, यो यसमा चाहिँ भेदभाव हुन के अरे भेद हुनसक्छ, भिन्नता हुनसक्छ होइन। एउटै मान्छेको सोच, सबै मान्छेहरूको सोच एउटै हुन्छ भन्ने हुँदैन नि त। त्यही भएर चाहिँ सोच अनि सम्बन्धहरू बिचको बुझाइ हैन, ज्ञान, शिक्षा अनि बौद्धिक क्षमता, यिनी यिनी कुराहरू फरक हुने भएकाले चाहिँ एउटा फ्यामिलीमा मेलमिलाप हुँदाहुँदै पनि कहिलेकाहीँ द्वन्द्व सिर्जना हुन सक्छ, सहकार्यात्मक द्वन्द्व सिर्जना हुन सक्छ। दुईटा बिचको चाहिँ विचार मिलेन, त्यो नमिल्दा चाहिँ कहिलेकाहीँ स्वयं के स्वतः हामीले यो हटाएर हटाउँछु, रोकेर रोक्छु भनेर पनि हुँदैन। कहिलेकाहीँ नकारात्मक रूपमा चाहिँ क्ल्यास हुन सक्छ, कन्फ्लिक्ट आउन सक्छ, द्वन्द्व हुन सक्छ। त्यो चाहिँ के के कारणले चाहिँ यो द्वन्द्व निस्किन्छ त परिवारको बिचमा, पारिवारिक सदस्यहरूको बिचमा चाहिँ यो सहकार्यात्मक द्वन्द्व कुन कुन बेलामा निस्किन्छ? सहकार्य गर्दा गर्दा गर्न खोज्दा खोज्दै पनि सोचाइ नमिलेर कहिलेकाहीँ द्वन्द्व हुन्छ। त्यो के के कारणले हुन्छ त? अमर्त्य सेनको आर्टिकल कोअपरेसन, इनइक्वालिटी र फ्यामिलीको मा बेस भएर चाहिँ लेख्नुहोस् भनेको छ। यसमा चाहिँ अमर्त्य सेनले मेनली चारवटा पोइन्ट दिनुभएको छ। सो कल्ड बार्गेनिङ प्रब्लम फर्स्टमा, सेकेन्डमा छ the inferior position of women, perception, अनि थर्डमा छ पर्सेप्सन अफ इन्डिभिजुअल कन्ट्रिब्युसन, अनि फोर्थमा छ फल्स कन्सियसनेस हैन। अब पहिलो मैले नेपालीमा पनि भनिदिन्छु, कथित सौदाबाजी समस्या, दोस्रोमा महिलाको निम्न स्थान, तेस्रोमा व्यक्तिगत योगदानको बुझाइ र चौथोमा चाहिँ चेतनाको कमी। अब यसमा चाहिँ यो के भन्छ अरे, कथित सौदाबाजी समस्या भन्दा चाहिँ कहिलेकाहीँ कुनै पनि दुईटा इन्डिभिजुअलहरू आए, फ्यामिली मेम्बर्सहरू, उनीहरूले आफ्नो फङ्सन गर्ने क्रममा चाहिँ दुईटा बिचमा निड्सको ल्याक भएर, जस्तै आफ्नो आवश्यकता पुरा गर्नको लागि रिसोर्सेस कम भयो या फङ्सन गर्न अलि मिलेन फेभरेबल टाइम, त्यति बेला चाहिँ कन्फ्लिक्ट आयो। त्यति बेला के हुन्छ भन्दा नि, ल तिमी यो गर, त्यसको सट्टा चाहिँ मैले यो गर्छु, ठिकै छ अहिलेलाई यस्तै गरौँ, मैले बुझ्छु, अर्कोचोटि चाहिँ तिमीले बुझ हैन। त्यस्तो कन्डिसन आउने सो कल्ड त्यत्तिकै के सौदाबाजी गरे जस्तो कि अहिलेको निड्स, अहिलेको तिम्रो निड्स तिमीले पुरा गर, म बस्छु, अर्कोचोटि चाहिँ मैले मेरो निड्स पुरा गर्छु भने जस्तो के। जस्तै पारिवारिक सम्बन्धमा समझदारीपूर्ण र द्वन्द्वपूर्ण हितको सहअस्तित्वले कथित सौदाबाजी समस्याको आधारमा पारिवारिक बाँडफाँडको प्रकृतिलाई निर्माण गर्दछ। यस समस्याको मान्यता अनुसार कुनै दुईटा व्यक्तिसँग दुईटा आधारभूत उपयोगिताका प्रकारको स्वरूपमा स्पष्ट परिभाषित चासो हुन्छन्। यदि ती दुईजना व्यक्ति सहकार्य गर्न असफल भएमा दुवै व्यक्तिले सहकार्य गरेर उक्त प्रकारले सुधार गर्नुपर्ने रूपमा परिणाम देखिन्छ। जस्तै झगडा भयो, ल अब यसलाई मिलाऊँ न त, दुइटै मिलेर समझदारीपूर्वक जानुपर्छ, दुइटैको फाइदा कसरी होस् भनेर चाहिँ यसरी सौदाबाजी गर्ने क्रममा पनि कन्फ्लिक्ट आउन सक्छ। अनि अर्को फेरि the inferior position of women, महिलाहरूको चाहिँ तल्लो पोजिसन, तल्लो स्तरमा चाहिँ महिलाहरूलाई राखिएको कुराले पनि कन्फ्लिक्ट आउन सक्छ। त्यही त हो नि। अब पहिला ट्रेडिसनल सोसाइटीमा के थियो, men as a instrumental role play गर्छ अनि वुमेनले सब्जेक्टिभ रोल प्ले गर्छ। मेनले बलियो काम गर्ने हो, धेरै इनर्जी लाग्ने काम गर्ने हो, पैसा कमाउने काम गर्ने हो। फिमेलले चाहिँ घर हेर्ने, छोराछोरी जन्माउने, तिनीहरूलाई पालन पोषण गर्ने, त्यस्तो काम, सफ्ट काम चाहिँ वुमेनको हो भन्ने थियो। तर अहिले चाहिँ अब इन्डस्ट्रियलाइजेसन, क्यापिटलाइजेसनले अनि अन्य डेभलपमेन्टले अनि फेमिनिजम यो मुभमेन्टहरूले पनि के गरेको छ भन्दाखेरि अब वुमेनको पोजिसन चाहिँ तल्लो दर्जामा हुँदैन, महिला र पुरुष बराबरी हो, अनि दुवैको बौद्धिक क्षमता, काम गर्ने क्षमता, शारीरिक क्षमता एउटै, शारीरिक क्षमता एउटै नभए पनि बौद्धिक क्षमता एउटै हुन्छ र महिला र पुरुषलाई एउटै दर्जामा राख्नुपर्छ भनेर चाहिँ यस्तो सोचाइको डेभलपमेन्ट भएपछि के हुन्छ, कन्फ्लिक्ट आउँछ होइन। अनि त्यसपछि महिलाहरूलाई दमन गरेर राख्दा, कुनै पनि कुरालाई दमन गरेर दबाएर होच्याएर राख्यो भने त केही न केही समयपछि त्यसले चाहिँ काउन्टर एट्याक गर्छ, द्वन्द्व त आउँछ, त्यही भन्न खोजेको यसमा। तेस्रोमा चाहिँ पर्सेप्सन अफ इन्डिभिजुअल कन्ट्रिब्युसन। अब त्यसमा चाहिँ यो दोस्रोको जस्तै हो कि अब इन्डिभिजुअल कन्ट्रिब्युसन भनेको एउटा व्यक्तिगत योगदान, परिवारमा कुनै पनि एउटा व्यक्तिको व्यक्तिगत योगदानलाई हेर्न थालियो भने चाहिँ त्यहाँनिर पनि कन्फ्लिक्ट आउन सक्छ। जस्तै उही मेनले चाहिँ मैले बाहिर गएर काम गरेछु, मैले पैसा कमाएको छु, मैले गरेको काम ठुलो हो, अनि घरमा पारिवारिक समस्या हेर्ने, घरयासी कामहरू गर्ने यो काम चाहिँ ठुलो, त्यति ठुलो काम होइन महिलाहरूको। अनि त्यसपछि मैले जे मलाई सुपेरियरिटी दिनपर्छ, मलाई महत्त्व दिनपर्छ भनेर चाहिँ मेलको यस्तो सोचाइ आउने र फिमेललाई चाहिँ दबाउने। यो यस्तो गर्न थालियो भने इन्डिभिजुअल बिचको पनि त सेल्फ रेस्पेक्ट अनि डिग्निटीमा आँच पुग्यो हो। त्यसले गर्दा चाहिँ एउटा इन्डिभिजुअलको कन्ट्रिब्युसनलाई चाहिँ हेर्ने नजरिया, दृष्टिकोण, सोचलाई पनि, सोच पनि सङ्कीर्ण भयो भने त्यहाँ पनि कन्फ्लिक्ट हुन्छ भनेर बुझ्नु पर्यो। अनि अहिले चाहिँ यो फेमिनिजम प्रोसेसले चाहिँ के भयो, के बुझेको, बुझाउन खोजेको छ भन्दा, ल म पुरुषहरूले बाहिर गएर पैसा कमाए पनि जुन महिलाले गर्ने घरभित्रको काम छ त्यो पनि एउटा आर्थिक एकाइको रूपमा हेर्नुपर्छ, उत्पादनको एउटा आर्थिक एकाइको रूपमा हेर्नुपर्छ भनेर चाहिँ महिलाहरूको यो माग भएर पनि यो यस्तो यो मागलाई पुरा गरिएन, इम्पोर्टेन्स दिएन भने कन्फ्लिक्ट हुनसक्छ। अनि अर्को छ फल्स कन्सियसनेस। फल्स कन्सियसनेस भनेको चाहिँ झुटो चेतना जस्तो के, जस्तो चेतनाको कमी भनेको यो चेतनाको कमी कोमा कसमा हुने भनेको चाहिँ महिलाहरूमा होइन। फल्स कन्सियसनेस भनेको चाहिँ चेतनाको कमी हुने एउटा, अर्को फेरि ल यो महिलाहरूमा दमन हुँदैछ, यो शोषण हुँदैछ, यो हामीले जे दुःख पाइरहेका छौँ त्यो गलत हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि महिलाहरूले आवाज निकाल्न सक्दैनन् र आवाज निकाल्नु पर्छ भन्ने अवेरनेस पनि तिनीहरूमा हुँदैन। थाहा छ गलत भइरहेछ भनेर, तर आवाज निकाल्नुपर्छ, बोल्नुपर्छ, फाइट गर्नुपर्छ, रिभोल्युसन गर्नुपर्छ भन्ने कुरा त्यो चेतना हुँदैन। यही नै हो चेतनाको कमी भनेर चाहिँ यसमा लेख्ने के। अनि कतिपय केसमा वुमेनहरूलाई थाहा हुन्छ, कतिपय केसमा चाहिँ थाहा हुँदैन। थाहा नहुनु नै चेतनाको कमी हुनु हो भनेर चाहिँ यसरी डिस्क्राइब गर्ने। र यिनै चारवटा पोइन्टले गर्दा चाहिँ कुनै पनि पारिवारिक सम्बन्धहरूमा चाहिँ द्वन्द्व आउन सक्छ, सहकार्यात्मक द्वन्द्व आउन सक्छ। सहकार्य गर्ने, आफ्नो जीवनभरिमा सहकार्य गर्ने प्रक्रियामा चाहिँ कहिलेकाहीँ सहकार्य गर्न खोज्दा खोज्दै पनि द्वन्द्व आउन सक्छ र त्यो द्वन्द्वलाई बसेर टेबल टक गरेर त्यसपछि चाहिँ काम डाउन भएर कुरा गरेर अनि आफ्नो फङ्सनलाई प्रायोरिटाइज गरेर चाहिँ एज अ होल फ्यामिलीलाई स्ट्रङ गराउनु पर्छ भनेर चाहिँ अलिअलि मिलाएर लेखिदिन सक्नुहुन्छ। यही नै थियो अमात्य सेनको आर्टिकलमा भनेको कुराहरू। त्यसपछि हामी फेरि आउँछौँ अर्को क्वेसनमा। To Wallerstein and Smith, households are the institution of modern world economy. Do you agree or disagree? अनि भनेर क्वेसन सोधेको छ। हाउस होल्ड चाहिँ, घरधुरी चाहिँ अहिलेको मोडर्न वर्ल्ड इकोनोमीको एउटा इन्स्टिट्युसन हो, पार्ट हो भनेर चाहिँ क्वेसन सोधेको छ। यसमा के गर्नु पर्यो भने हाउस होल्डले यो विश्व अर्थतन्त्रमा कसरी इफेक्ट पारेछ भनेर चाहिँ लेख्नु पर्यो है। यो household are the institution of modern world economy भन्दा चाहिँ अब घरधुरीले, एउटा हाउस होल्डले कसरी असर पारेको छ विश्व अर्थतन्त्रमा। अब जस्तै अब हाउस होल्डलाई हामीले क्यापिटलिस्ट सोसाइटीको दर्जामा राखेर त लिन मिल्दैन, किनभने हाउस होल्ड क्यापिटलिस्ट सोसाइटिजले जस्तो इम्प्लोइमेन्ट के अरे कामदारहरूलाई काममा लगाउने, प्रोडक्सन गर्ने, त्यसपछि फाइदाको लागि काम गर्ने, प्रोडक्सन गर्ने, बेच्ने, यस्तो त हाउस होल्डले त गर्दैन। तर हाउस होल्डले चाहिँ यो जुन सम्पत्ति अनि पुँजीहरूलाई एकत्रित गर्छ नि, जग्गा जमिन खेतबारी सँगाल्न पाए हुन्थ्यो भन्ने यो सोच हुन्छ नि हाउस होल्डमा, त्यसले गर्दा चाहिँ ल हाउस होल्डले केही न केही हदमा चाहिँ यो इकोनोमीलाई चाहिँ अलिअलि क्यापिटलिस्टिकतिर चाहिँ धकेलिएको छ भनेर बुझ्न सकियो। अनि यो हाउस होल्डको चाहिँ अब ट्रेडिसनल रुरल हाउस होल्ड, परम्परागत ग्रामीण घरधुरीहरूको चाहिँ के हुन्थ्यो भन्दाखेरि उत्पादन पनि गर्ने अनि खपत पनि गर्ने, अनि यही प्रोसेसलाई चाहिँ एक्सेप्ट गरेर एउटा चाहिँ फङ्सनल इकोनोमीलाई फङ्सनल युनिटको रूपमा राखिएको थियो होइन पहिलाको हाउस होल्डमा। अब अहिलेको मोडर्न अर्बन हाउस होल्डमा के हुन्छ भन्दाखेरि उत्पादनलाई त्यति ध्यान नदिएर चाहिँ खपतलाई मात्र ध्यान दिएको छ अलि धेरै, के अरे इन्ट्रेस्ट दिएको छ कन्जम्सनमा, होइन? यो कन्जम्सनले पनि एउटा आर्थिक एक्टिभिटीको रूप लियो नि त। जति धेरै खपत हुन्छ, त्यति धेरै मार्केटमा प्रोडक्सन हुन्छ। अनि मार्केट इकोनोमीलाई त यसले एफेक्ट गर्ने भयो नि त, मोडर्न अर्बन हाउस होल्डहरूले पनि। अनि त्यसपछि यो मोडर्न भए पनि, रुरल भए पनि, अनि डाइरेक्टली इन्डाइरेक्टली चाहिँ यो हाउस होल्डहरूले चाहिँ आर्थिक एक्टिभिटिजहरूलाई चाहिँ प्रमोट गरिरहेका छन्, बढावा दिइरहेका छन्, होइन? अनि यसले गर्दा चाहिँ यो हाउस होल्डले पनि विश्व अर्थतन्त्रलाई एफेक्ट पार्छ है भनेर बुझ्नु पर्यो। अब जस्तै यहाँ अर्को यो आर्टिकलमा के लेखिएको छ भने जुन ल्याटिन अमेरिकन सोसाइटिजहरू थियो, त्यसमा चाहिँ साना घरेलु उद्योगहरू चाहिँ खोलिएको रहेछ। हाउस होल्डहरूले साना घरेलु उद्योगहरू खोलेर चाहिँ पास्ट 20 इयर्सदेखि चाहिँ इकोनोमी गरिरहेका छन्। अनि सानसानो लोकल प्रोडक्ट्सहरू बनाउने, उत्पादन गर्ने, बेच्ने, यस्तोले पनि त डाइरेक्टली इन्डाइरेक्टली इकोनोमीलाई त असर पारेको हुन्छ, होइन? त्यही भएर चाहिँ यसरी हाउस होल्डले एउटा इकोनोमीलाई असर पारेको छ भनेर बुझ्नु पर्यो। अनि दोस्रो क्वेसन आउँछ, कसरी विश्व अर्थतन्त्रले चाहिँ घरधुरीको आर्थिक प्रकार्यहरूलाई चाहिँ असर पारेको छ भनेर क्वेसन आउँछ क्या अर्को फेरि। पहिला सुरुमा घरधुरीहरूले कसरी अर्थतन्त्रलाई एफेक्ट पार्छन्, दोस्रो क्वेसनमा चाहिँ अर्थतन्त्रले घरधुरीलाई कसरी एफेक्ट गर्छ भन्ने क्वेसन छ। Discuss the influence of world economy on the economic function of household। यसमा चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि मेन गरेर तिन किसिमको वर्ल्ड इकोनोमी छ, विश्व अर्थतन्त्र छ। पहिलो छ प्रिमिटिभ वर्ल्ड इकोनोमी, सुरुको प्राथमिक विश्व अर्थतन्त्र, होइन? त्यसपछि दोस्रो छ एग्रेरियन वर्ल्ड इकोनोमी, अनि तेस्रो छ industrial world economy or modern world economy भनेर चाहिँ तिनवटा छ, होइन? अब पहिलाको प्राथमिक अर्थतन्त्रमा, प्राथमिक विश्व अर्थतन्त्रमा चाहिँ के थियो त भन्दाखेरि सेभिङ्स गर्दैनथे अनि निर्वाहमुखी जीवन गर्थे। अनि पपुलेसन थोरै थियो। पपुलेसन थोरै भइसकेपछि त्यहाँ इकोनोमिक एक्टिभिटिजहरू पनि थोरै गरिन्थ्यो, होइन? अनि हाउस होल्ड मेम्बरहरू चाहिँ आफै समूह बनाएर मिलेर कलेक्टिभ रूपमा चाहिँ काम गरेर आफ्नो जीविका निर्वाह गर्थे, होइन? अनि मेन र वुमेनको पनि त्यहाँ काममा चाहिँ कुनै विभाजन थिएन पहिलाको प्राथमिक वर्ल्ड इकोनोमीमा। तर अब एग्रेरियनमा आइसकेपछि चाहिँ अब कृषि प्रधान हुन थाल्यो। अनि कृषि प्रधान हुन थालेपछि त्यहाँ डिभिजन अफ लेबर हुन थाल्यो, होइन? डिभिजन अफ लेबर भए पनि सामूहिक रूपमा काम गर्ने हुन थाल्यो। अनि कृषि अनि औद्योगिकरण अनि कमर्सियलाइजेसनहरू डेभलप हुँदै गयो। अनि यसले चाहिँ थोरै थोरै गरेर चाहिँ ट्रेड युनियनहरूले चाहिँ कलेक्टिभ रूपमा चाहिँ लेबर डिभिजन गर्न थाले। अनि घरेलु इन्टरप्राइजेसहरू विकास हुन थाल्यो। अनि व्यक्तिगत आर्थिक एक्टिभिटी जसले चाहिँ प्राथमिकता पाउन थाल्यो भनेर चाहिँ यो कृषि विश्व अर्थतन्त्रलाई भन्न सकिन्छ, होइन? सिम्पल छ, किसानहरूले सामूहिक रूपमा चाहिँ आफ्नो व्यक्तिगत फ्यामिली पाल्नको लागि, व्यक्तिगत रूपमा चाहिँ पैसा कमाउनको लागि, फाइदा उठाउनको लागि चाहिँ सामूहिक रूपमा काम गर्ने चलन, होइन, लेबर डिभिजन सुरु भयो। अनि त्यो तेस्रोमा छ modern and industrial world economy। अब मोडर्न एन्ड इन्डस्ट्रियल वर्ल्ड इकोनोमीमा क्यापिटलिजमको डेभलपमेन्ट सँगसँगै साना, मझौला र ठुला इन्डस्ट्रीहरूको चाहिँ इस्टाब्लिसमेन्ट हुन थाल्यो, होइन? अनि लेबर डिभिजनमा डाइरेक्टली असर पर्न थाल्यो। अनि वेजेसको विकास भयो, होइन? अनि त्यसपछि चाहिँ यो डिभाइसेस, टेक्नोलोजीहरूको चाहिँ प्रयोग बढी हुन थाल्यो। अनि उत्पादन बढी हुन थालेपछि चाहिँ उत्पादनको जुन स्रोतहरू हुन्छ नि, इनर्जी सोर्सेस, नेचुरल रिसोर्सेस, तिनीहरूको चाहिँ क्वान्टिटी कम हुन थाल्यो, होइन? त्यसपछि चाहिँ गभर्मेन्टले पनि नयाँ नयाँ नीति नियमहरू ल्याउन थाल्यो यो मोडर्न वर्ल्ड इकोनोमीलाई राम्रो बनाउनलाई। त्यसपछि चाहिँ वर्कर्सहरू देशभित्रै पनि परिचालन हुन थाले, देश बाहिर पनि परिचालन हुन थाले। अनि फरेन इम्प्लोइमेन्ट बढ्न थाल्यो। त्यसपछि चाहिँ अनि स्पाउसेस के यो दम्पतिहरूको बिचको पनि फङ्सन्सहरू, रोल्सहरू चेन्जेस हुन थाल्यो। वुमेनले पनि मेनको लेभलमै आएर काम गर्न थाले, होइन? अनि त्यसपछि मेनले पनि हाउस होल्ड एक्टिभिटिजमा चाहिँ आफ्नो कन्ट्रिब्युसन दिन थाले, होइन? मोडर्न सोसाइटीमा चाहिँ हाउस होल्ड एउटा घरधुरीलाई आफ्नो बेसिक निड्सहरू फुलफिल गर्न पनि धौधौ हुन थाल्यो, होइन? मोडर्न सोसाइटीमा चाहिँ यसरी चाहिँ यी तिन प्रकारको विश्व अर्थतन्त्रले, विश्व अर्थले चाहिँ एउटा घरधुरीलाई असर पारिरहेको छ, होइन, भनेर चाहिँ लेख्न पर्यो। जति जति ग्लोबल अर्थतन्त्रमा चेन्ज आइरहेको छ, त्यति त्यति हाउस होल्डको फङ्सन स्ट्रक्चर पनि चेन्जेस हुँदै जान्छ भनेर चाहिँ लेख्नु पर्यो। ल, आजलाई यति। Best of luck for the exam. Bye.
अनि यो च्यानललाई सपोर्ट गरिराख्नु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला हामी।